नमस्कार साथीहरू, नमस्कार, गुड मर्निङ, नमस्कार, गुड मर्निङ है। यो मेरो काम गर्ने ठाउँ हो, यहाँ मेरो काम गर्ने ठाउँ हो। अनि आरामै हुनुहुन्छ भन्ने आश गर्दछु हैन। अनि तपाईको यो मेरो नेपाली युट्युब च्यानललाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनु होला है, अन्त्यसम्म हेरेर साथ दिनु होला हैन, कृपया। अनि म आज चाहिँ मलेसियाकै बारेमा, म मलेसियामा काम गर्छु हैन, मलेसियाकै बारेमा चाहिँ म सेक्युरिटी गार्डमा काम गर्छु। मलेसियाकै बारेमा चाहिँ म धेरै एक्सपिरियन्स अनुसार, त्यही भएर मलाई मनमा धेरै खुल्दुली लाग्छ, त्यही भएर चाहिँ साथीहरूलाई भन्न पाउँदाखेरि धेरै राम्रो लाग्छ, सुझाव सल्लाहहरू दिँदाखेरि धेरै राम्रो लाग्छ हैन। त्यो अनुसार अब आफू कहिले हिचकिचाउनु हुन्न, सुझाव सल्लाह दिनु भनेको एकदम राम्रो हो हैन। अब ताकि साथीहरूले धेरै सहुलियत, धेरै थाहा हुन्छ। यो भिडियो मेरो साथीहरूकोमा पुग्यो भने सब्सक्राइब गरिदिनुहोस् हैन, अनि अन्त्यसम्म हेरिदिनुहोस्, सबै कुरा बुझिन्छ। त्यो कारणले चाहिँ अलिकति हेर्ने फेरि छोडिदिने गऱ्यो भने त्यो सबै कुरा बुझिन्न। हेर्नुहोस्, आजको मेरो टपिक के छ भन्नुहुन्छ भने मलेसियादेखि छुट्टी जाँदा कसरी जाने र के के चाहिन्छ हैन, त्यसको बारेमा मेरो चाहिँ आज यो मेरो ब्लग हो। नेपाली ब्लग 25 लाई चाहिँ माया गरिदिनु होला हैन। अनि अर्को कुरो चाहिँ कसरी छुट्टी जाने भन्नुहुन्छ भने म चाहिँ पहिला म पनि धेरै वर्ष इलिगल बसेको, मेरो एक्सपिरियन्स अनुसार हैन तपाईँहरूलाई म भन्दैछु कसरी छुट्टी जाने हैन, कसरी कहाँ के के गर्नुपर्छ, कसरी छुट्टी जाँदा कता कता के के हुन्छ हैन, एयरपोर्टमा, नेपाल एयरपोर्टमा हैन कता कता के के हुन्छ त्यो सबै म डिटेलमा भन्नेछु। तर चाहिँ अन्त्यसम्म हेर्नु होला है, मलेसिया कसरी छुट्टी जाने। तपाईँको सर्वप्रथम अब छुट्टी जानुभन्दा त पहिला तपाईँको बोसलाई चाहिँ इन्फर्म गर्नु पर्यो हैन। इन्फर्म गरेर चाहिँ अब कति महिना छुट्टी जाने, कहिले, यताउता सबै कन्फर्म गरेर चाहिँ अनि बल्ल टिकटको प्रोसेस गर्नु होला। बोसले ओके भन्यो भने टिकटको प्रोसेस गर्नु होला हैन। अनि सबभन्दा राम्रो त भिसा लागेको एक महिनापछि जाँदा राम्रो हुन्छ हैन, ढुक्क हुन्छ नि त। अनि त्यो भयो भने एकदम राम्रो हुन्छ हेर्नुहोस्। र चाहिँ तपाईँ टिकटको कन्फर्म भयो भने, जाने दिन कन्फर्म भयो भने 3-4 महिना अघि नै कन्फर्म गर्नु होला, किनभने अब त्यसो गऱ्यो भने तपाईँहरूलाई सजिलो हुन्छ, अलिअलि सस्तो पनि पर्न जान्छ हैन। त्यही भएर चाहिँ मेरो एक्सपिरियन्स अनुसार म अब दुईचोटि जाने आउने पनि गरेँ। अहिले धेरै राम्रो लाग्छ आफ्नो जन्मभूमि। मलाई पहिला जान पनि मन लाग्दैन थियो हैन, अहिले मलाई धेरै राम्रो लाग्छ आफ्नो जन्मभूमि जाने आउने गर्दाखेरि हैन। मैले पहिला अब मलेसियाको सरकारले चाहिँ हैन, मलेसियाको सरकारले चाहिँ खोलिदिएको हुन्छ क्या हेर्नुहोस्, वर्ष वर्ष चाहिँ 2010 देखि चाहिँ यो 6P भन्ने एउटा प्रोग्राम खोलेको थियो क्या हेर्नुहोस्। त्यहाँदेखि अब यहाँ मलेसियाको सरकारले वर्ष वर्षमा, 2 वर्षमा, वर्षमा, पहिला बुङ्कुस भन्ने सिस्टम थियो, अहिले कम्पाउन्ड भन्ने हैन, त्यही बुङ्कुसकै सिस्टम हो। अहिले अब बुङ्कुस भन्यो भने ओफर हुने क्या हेर्नुहोस्, साल सालमा, जस्तै पहिला त 5-5 सालमा खोल्थ्यो हेर्नुहोस्, 5-5 सालमा खोल्थ्यो। पछि 2010 देखि चाहिँ, 2010-11 देखि चाहिँ, ए होइन, 2011 देखि चाहिँ वर्ष वर्षमा, वर्ष वर्षमा त्यो बुङ्कुसको सिस्टम हराउँदै गयो। त्यो बुङ्कुस भन्ने एउटा सिस्टम त्यो हराउँदै गयो। अनि साल सालमा खोल्न लाग्यो त्यो अफर जस्तै अपर्च्युनिटी, मौका इलिगल साथीहरूलाई हैन, त्यस्तो खोलिदिन्छ। अझै पनि खोलिदिँदैछ, खोल्छ, खोली पनि आइरहेको छ। त्यस्तो मौका पारेर चाहिँ मैले चाहिँ पहिला धेरै चाहिँ ट्राई गरेँ, न मेरो पासपोर्ट थियो, न मेरो न मेरो पासपोर्टको फोटोकपी थियो, पासपोर्ट त कुरै छैन, पासपोर्टको फोटोकपी पनि थिएन। मेरो एकजना साथीले उहाँले धेरै साहस गर्नुभयो, धेरै साहस गरिदिनु भयो। धेरैचोटि म चाहिँ ट्राई गरेँ पासपोर्ट बनाउन, पासपोर्ट बनाउन, पासपोर्ट भएन होइन। अब के कारणवश अब यो भन्ने त्यो भन्ने त्यही त हो। अब नेपाल एम्बेसीले यो सोध्छ त्यो सोध्छ, के हो तपाईँ फोटोकपी पनि छैन के छैन भन्न लाग्यो। अनि धेरैचोटि त्यसरी चाहिँ ऊ हुँदै गयो, मिस हुँदै गयो। अनि एक आफ्नो समय आउँदो रहेछ, हेर्नुहोस् समय आउँदो रहेछ। त्यो समय आएअनुसार समयले धेरै सहयोग गर्यो। अनि एकजना साथीले पनि, उहाँ सुर्खेतको हुनुहुन्छ, सुरज कुमार थापा हो उहाँको नाम, धेरै चाहिँ अहिले यहीँ हुनुहुन्छ, मसँग कन्ट्याक्ट भइरहेको छ, बोलचाल भइरहेको छ। अहिले उहाँकै कारणले म चाहिँ अहिले दुईचोटि जाने आउने गरेको छु। त्यही भएर चाहिँ आफ्नो ज्ञान बाँड्नुहोस् होइन, अनि सिकाउनुहोस् साथीहरूलाई होइन, साथीहरूलाई राम्रो हुन्छ, धेरै कुराहरू जान्नुहुन्छ होइन। त्यही भएर चाहिँ आफ्नो ज्ञान लुकाउने चाहिँ अहिले धेरै अनलाइन सिस्टम छ, इन्टरनेटको जमाना छ, टिकटकमा छ होइन, युट्युबमा छ, फेसबुकमा छ। आफ्नो ज्ञान बाँड्नुहोस् होइन, साथीहरूलाई राम्रो हुन्छ। धेरै साथीहरू पनि त अब नजानेको नबुझेको होइन धेरै हुन्छ। हामीले जुन कुरा बुझिन्छ हामीले सिकाउनु पर्यो, उहाँलाई बुझाउनु पर्यो होइन। त्यही अनुसार हामी जानु पर्यो, चल्नु पर्यो। र हाम्रो चाहिँ मेन टपिक भनेको आज नेपालमा कसरी जाने छुट्टी भन्ने हाम्रो मेन टपिक हो। म तपाईँहरूलाई भन्छु, मेन टपिक भनेको तपाईँको अब बोसलाई कन्फर्म गर्नु पर्यो। 3-4 अब भिसा, नयाँ भिसा लागेको एक महिनापछि जाँदा एकदम राम्रो हुन्छ होइन। अनि त्यो सबै कुराहरू बटुलेर जाँदाखेरि सर्वप्रथम तपाईँ टिकटको कन्फर्म गर्नुहोस्, सर्वप्रथम बोसलाई कन्फर्म गर्नुहोस्। बोसले ओके भन्यो भने कति महिना छुट्टी जाँदै हुनुहुन्छ, टिकट एयरलाइन्स ट्राभलमा टिकट काट्नुहोस् होइन। टिकट काटिसकेपछि अब कुन दिन हुन्छ, ग्रेब चट्ट ग्रेब बुकिङ गर्नुहोस्। ग्रेब बुकिङ गरेर अथवा बोसले पुऱ्याइदिन्छ कि अथवा सुपरभाइजरले पुऱ्याइदिन्छ कि 2 घन्टा 3 घन्टा पहिल्यै पुग्नुहोस् एयरपोर्टमा। 2 घन्टा 3 घन्टा पहिल्यै पुगेर चाहिँ उहाँ बस्नुहोस्। तर चाहिँ त्यो ब्याग चाहिँ तपाईँको लगेज हुन्छ नि, लगेज चाहिँ ऱ्यापिङ गरेको हुनुपर्छ है। ऱ्यापिङ चट्ट अब प्लास्टिक ऱ्यापिङ प्लास्टिकले चट्ट ऱ्यापिङ गरेको हुनुपर्छ एकदम मजबुत तरिकाले होइन। धेरै कारणहरू हुन्छ त्यसमा होइन। त्यही भएर चाहिँ खाली लगेज चाहिँ बाहिर ऱ्यापिङ, अब भित्र सामान चट्ट मिलाएर हाल्नु होला। तपाईँको अब टिकटले भनेअनुसार त्यो 35 केजी छ भने 35 केजी नै लग्नु होला, 35 केजी नै लग्नु होला। 35 केजी बाइक अलि बढी भयो भने नलग्नु होला, किनभने त्यहाँ एयरपोर्टमा फाइन गर्छ हेर्नुहोस्। अनि मलाई त पहिला के थाहा, मैले ऱ्यापिङ प्लास्टिक अब थाहा त थियो, त्यस्तै त्यस्तै हुन्छ चल्छ भन्ने भयो। अनि लगेर गएको उहाँ झन्डै उहाँ एयरपोर्टमा चाहिँ ऱ्यापिङ गर्ने ऊ रहेछ हेर्नुहोस्, ऱ्यापिङ गर्ने प्लास्टिक त्यो बङ्गालीहरूले दिँदैछ, बङ्गालीले ए यो आपको चाहिए प्लास्टिक ऱ्यापिङ करेगा, ए ऱ्यापिङ नहीं करेगा त उधर बहुत समस्या होएगा भनेर भन्यो। अनि हाँ हाँ भाइ ऱ्यापिङ करेगा न, क्यों नहीं करेगा, ऱ्यापिङ करेगा भाइ, समस्या होएगा त हम ऱ्यापिङ करेगा भनेर भने। अनि ऱ्यापिङ गरेँ। अनि म कसरी गएँ हेर्नुहोस् है। अनि त्यहाँ ऱ्यापिङ गरेँ, ऱ्यापिङ गरेर अनि चट्ट ग्रेब बुकिङ गरेर गएँ। ऱ्यापिङ उहाँ गएर एयरपोर्टमा गएँ। अनि एयरपोर्टमा धेरै साथीहरू हुन्छ, डर मान्नु पर्दैन, धेरै साथीहरू हुन्छ हेर्नुहोस्, केही डर मान्नै पर्दैन। अनि तपाईँको त्यहाँ ऱ्यापिङ गऱ्यो होइन, बङ्गालीले भन्यो। अनि त्यहाँ तपाईँको पुरै टिभीहरू हुन्छ क्या, अब तपाईँको सेक्सन सेक्सन हुन्छ, कुन सेक्सनमा कति सेक्सनमा होइन। आफ्नो चाहिँ अब त्यहाँ नेपाली साथीहरूलाई मैले धेरैले सोधेँ, ए काउन्टर हुन्छ, बी काउन्टर हुन्छ, सी काउन्टर हुन्छ, डी काउन्टर हुन्छ, त्यो आफ्नो आफ्नो ऊ हुन्छ, नेपालीको अलग्गै हुन्छ, नेपाली एयरलाइन्स अब के हिमालय एयरलाइन्स कहाँ कहाँ लाग्ने हो, नेपालको बङ्गलादेशको कता कताको सबै आफ्नो आफ्नो हुन्छ हेर्नुहोस्। त्यो अनुसार अनि तपाईँको त्यहाँ काउन्टरमा जाने, काउन्टरमा गइसकेपछि अब तपाईँ 2 घन्टा पहिल्यै जानु होला। 2 घन्टा पहिले गयो भने एकदम राम्रो हुन्छ। अनि 2 घन्टा पहिले जानु होला। 2 घन्टा पहिले गएपछि 2-3 घन्टा पहिले गएपछि राम्रो हुन्छ। सबै सोधपाछ गर्ने, अनि त्यो आफ्नो लगेज चाहिँ प्लास्टिकले ऱ्यापिङ गर्ने, टिकट चाहिँ चट्ट हातमा होइन, पासपोर्ट चट्ट उसमा राख्नु होला होइन, आफ्नो एकदम ख्याल गर्नु होला। अनि चाहिँ त्यहाँ गइसकेपछि अब ठ्याक्क अब कति बजे फ्लाइट छ, कुन नम्बर काउन्टरमा हो, पुरै त्यहाँ ठुलै उसमा टिभीमा पनि दिइरहेको हुन्छ तपाईँको एयरलाइन नम्बर होइन, तपाईँको जहाजको नम्बर अनुसार कति बजे फ्लाइट हो त्यो सबै दिएको हुन्छ, कुन काउन्टरमा सबै दिएको हुन्छ। त्यहाँ हेर्नु होला अथवा त्यहाँ सोद्धा पनि हुन्छ। टन्नै हुन्छ नेपाली साथीहरू, बङ्गाली साथीहरू, एक्लै भइन्न, धेरै साथीहरू हुन्छन् होइन, त्योहरू सोद्धा पनि हुन्छ। अनि त्यहाँ सोध्यो भने अब सबै कुरो थाहा हुन्छ। अनि कति बजे फ्लाइट छ, अब 2 बजे फ्लाइट छ भने एक्जाम्पल तपाईँ 12 बजे पुग्नुहुन्छ, 12 बजे पुगेपछि 12 बजे खोल्छ त्यहाँ, 12 बजे लगभग 12 बजे खोल्छ हेर्नुहोस्, 2 बजे 3 बजे फ्लाइटले त्यहाँ काउन्टर। अनि त्यहाँ गइसकेपछि तपाईँको चेक हुन्छ, बढी नहोस् लगेज चाहिँ बढी नहोस्, तपाईँको टिकटको के कति 35 छ कि 25 छ कि कति, त्यहाँ बढी चाहिँ वेट चाहिँ बढी नहोस्, घटी होस् बढी चाहिँ नहोस्, झन्झट हुन्छ क्या, फेरि फाइन तिर्नुपर्छ, त्यहाँ तिरेर चाहिँ ओभर चार्ज तिर्नुपर्छ, उता जा भन्छ फेरि यो भन्छ त्यो भन्छ होइन। त्यो गर्नु भन्दाखेरि ओभर वेट चाहिँ लग्दै नलग्नु होला। अनि चाहिँ तपाईँले त्यहाँ गइसकेपछि अब त्यो काउन्टर गइसकेपछि अब तपाईँको ठ्याक्क लगेज चाहिँ वेट गर्छ, त्यहाँ चाहिँ त्यो लगेज उतातिर हालिदिन्छ, तपाईँको सिधै काठमाडौँ पुग्छ तपाईँको लगेज। अब ह्यान्डब्याग होइन, ह्यान्डब्याग अब ह्यान्डब्याग भयो होइन, तपाईँको पछाडि बेर्ने ब्याग भयो होइन, त्यो चाहिँ उता नदिनु होला, आफ्नै पास राख्नु होला। पैसाहरू फोनहरू त्यही ब्यागमा राख्नु होला, बाहिर चाहिँ त्यो पछाडि पकेटमा नराख्नु, त्यो ब्यागमा राख्नु होला, सिधै आफ्नो यस्तो यस्तो ब्यागमा अथवा यस्तो बोकेर हिँड्ने ब्यागमा त्यसमा राख्नु होला, त्यो लगेजमा नहाल्नु होला। टिकट चट्ट त्यो उसमा ब्यागमा, आफ्नो ब्यागमा ह्यान्डब्यागमा चट्ट राख्ने, आफ्नो पासपोर्ट होइन, त्यहाँ केही डर मान्नै पर्दैन, सबै हेर्छ यताउता। अनि तपाईँलाई हो इमिग्रेसन चेक हुँदैन, त्यो सबै लगेजहरू चेक भएर सबै लगेज अनि सेकेन्ड स्टेप आउँछ, अनि सेकेन्ड स्टेप आउँछ, सेकेन्ड स्टेपमा जाने, सेकेन्ड स्टेपमा इमिग्रेसन आउँछ, इमिग्रेसन आइसकेपछि इमिग्रेसनले सोध्छ छुट्टी जाने हो कि फिनिस जाने हो भन्छ होइन। छुट्टी जाने हो भने छुट्टी जाने भन्ने, फिनिस गयो भने फिनिस भन्ने गऱ्यो भने अब त्यहाँ सोध्छ यताउता सबै कुरो तपाईँको रेकर्ड हेर्छ यताउता सबै टाकटुक गऱ्यो भने त्यहाँबाट नि इमिग्रेसनदेखि नै पास हुन्छ। पास भइसकेपछि त्यो लास्टमा तपाईँको वेटिङ एरिया आउँछ, वेटिङ एरिया आउँछ। वेटिङ एरियामा आयो भने त्यहाँ बस्ने, अब कति बजे फ्लाइट छ अनि त्यो फ्लाइट आउँछ, फ्लाइट आयो भने चट्ट फ्लाइट आउँछ, फ्लाइट आयो भने तपाईँको एयरलाइन्स कुन एयरलाइन्स हो, नेपाल एयरलाइन्स हो कि बाटिक एयरलाइन्स हो कि कुन एयरलाइन्स हो, तपाईँको मिलिन्डा के अरे त्यो सस्तो छ, मिलिन्डानो हो कि के हो, त्यो पनि एकदम राम्रो छ। त्यो पनि कति कुन जहाज तपाईँको एयरलाइन्स कुन एयरलाइन्स चाहिँ तपाईँको ऊ छ, चट्ट जाने होइन। तपाईँको टाइम आउँछ, टाइम आएर टिकट पासपोर्ट चट्ट आफ्नो साथमा राख्ने, आफ्नो ह्यान्ड क्यारीमा होइन चट्ट राख्यो अनि सरर जाने, सरर गएर सबै चेक हुन्छ। तपाईँको लास्टमा चेक हुन्छ यताउता, पासपोर्ट त्यो एउटा टोकरी जस्तो हुन्छ त्यसमा राख भन्छ पासपोर्टहरू, पुलिसहरू त्यहीँहरू, पुलिसहरू इमिग्रेसनहरू त्यहीँ हुन्छ। अनि पासपोर्टहरू त्यो एउटा टोकरी जस्तो हुन्छ त्यसमा राख्यो अनि त्यो मेसिनले चेक गर्छ, तपाईँको जुत्ता समेत खोल्न लगाउँछ, जुत्ता खोल्ने, बेल्ट खोल्ने, औँठी खोल्ने होइन, सबै खोल्न लगाउँछ।
खोल्यो, खोलेर चट्ट टोक्रीमा राख्यो। पर्स चाहिँ त्यो खाली टोक्रीमा नराख्नु होला, ब्यागमा, सँगै ब्यागमा, ब्यागभित्र, त्यो ह्यान्ड ब्यागभित्र राख्नु होला। पैसा, फोन ह्यान्ड ब्यागभित्र राख्नु होला। राखेपछि चट्ट जान्छ, सर र मेसिनले चेक गर्छ, आफू उताबाट जुत्ता समेत खोल्न लाउँछ, त्यो जुत्ता पनि टोक्रीमै राख्ने हो। अनि चट्ट अनि उता गयो, आफूलाई पुरा मेसिनले चेक गर्छ, पुलिसले चेक गर्छ, सबै चेक गरेर पास हुन्छ। अनि तपाईँको जहाज कुन नेपाल एयरलाइन्स हो कि अब हिमालय एयरलाइन्स हो कि होइन, त्यहाँ जाने चट्ट अनि जाने, गएर चाहिँ चट्ट जाने, गएर नमस्ते गर्छन् अब त्यहाँको होस्टेजहरूले होइन, अब होस्टेजका बहिनीहरूले नमस्ते welcome भन्छन्। जाने चट्ट जाने, भित्र चाहिँ गयो, भित्र गएर चट्ट आफ्नो टिकट नम्बर हुन्छ त्यहाँ बस्यो। अनि त्यही अनुसार उनीहरूले इन्फर्मेसन गर्छ जहाजभित्र होइन, गऱ्यो भने ट्याक्क काठमाडौँ झऱ्यो, ट्याक्कै 4 घन्टामा झराल्छ, 4 घन्टा लगभग 4 घन्टामा झराल्छ। ट्याक्क काठमाडौँ झऱ्यो, काठमाडौँ झरेपछि काठमाडौँ झर्ने, काठमाडौँ झरेपछि चट्ट अब तपाईँ सबभन्दा राम्रो त बिहान रातिको टिकट, बिहान ओर्लिने चट्ट बसको टिकट काटेर हुन्छ कि हाइसको टिकट काटेर हुन्छ कि होइन, चट्ट आफ्नो घर पुगिन्छ। बेलुका साँझ पक्ष पुगिन्छ, हाइसमा पनि पुगिन्छ, बसमा पनि पुगिन्छ। नयाँ बस पार्कमा जाने, चट्ट त्यहाँ ट्याक्सी हुन्छ एयरपोर्टमा होइन, चट्ट एयरपोर्टमा ट्याक्सी हुन्छ, सबै हुन्छ। अनि श्रम स्वीकृति नभुल्नु होला, श्रम स्वीकृति भुल्यो भने गाह्रो हुन्छ फर्किँदा। अनि चट्ट जाने, ट्याक्सी त्यहाँ लगाइरहेको हुन्छ, पुरै स्ट्यान्ड बाई, पैसा साट्ने, सिम किन्ने, मेरो एक्सपिरियन्स अनुसार है साथीहरू म यो भन्दैछु। अनि चट्ट अनि जाने होइन, सबै कुरो अब त्यहाँ सबै कुरो हुन्छ होइन। अनि त्यहाँ गयो, गइसकेपछि टिकट काट्यो, हाइसको हुन्छ कि अब सिधा अब कहाँ कहाँ हुन्छ, पूर्व पश्चिम दक्षिण उत्तर, कता कता कताका साथीहरू हुनुहुन्छ त्यताको साथीहरू उतै अब कहाँ हो घर, त्यहाँको टिकट काट्ने जाने। अनि गइसकेपछि आफ्नो फ्यामिलीसँग अब 2-3 महिना बस्ने होइन, खुसी मनाउने, घुम्ने, अनि मलेसिया फर्केर आउने। तर श्रम स्वीकृति हुनुपर्छ। अनि म अर्को ब्लगमा भन्नेछु साथीहरूलाई, म मलेसियाबाट फर्किँदा कसरी फर्किने, ए सरी नेपालदेखि छुट्टी गएर फर्किँदा कसरी फर्किने, यो चाहिँ म अर्को ब्लगमा आउनेछु, हेर्नुहोला है। अनि यो चाहिँ सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला, ताकि तपाईँको फोनमा आउनेछ नि त मेरो नोटिफिकेसन आयो भने चट्ट तपाईँहरूलाई थाहा हुन्छ इन्फर्मेसन होइन। अनि त्यही अनुसार म अर्को ब्लगमा आउनेछु। अनि म अहिलेलाई जय नेपाल, म अहिलेलाई म यो भिडियो चाहिँ म बन्द गर्न चाहेँ, म बिदा लिन चाहन्छु साथीहरू। यो आजको यो मेरो इन्फर्मेसनले, मेरो यो सुझाव सल्लाहले मेरो यो भिडियो मन पर्यो भने तपाईँहरू सब्सक्राइब चाहिँ गर्नुहोला, अनि सेयर पनि गरिदिनु होला, साथीहरूलाई थाहा हुन्छ। कतिपय साथीहरूलाई हामी थाहा नभएको साथीहरू त धेरै हुन्छन् नि, अनि सेयर गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला। जय नेपाल, नमस्कार साथीहरू, धन्यवाद तपाईँहरूलाई हेरिदिएकोमा, thank you so much तपाईँहरूलाई हेरिदिएकोमा। म अर्को टपिकमा म छिट्टै नै आउनेछु। धन्यवाद तपाईँहरूलाई।